विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर 92.1 मेगाहर्ज हुम्लाको सदरमुकाम सिमीकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सुरु गरिरहेको रेडियो मानसरोवर बहसमा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व राज्यमन्त्री, पूर्व माननीय छक्कबहादुर लामाज्यू। उहाँसँग हामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी विविध विषयमा छलफल गर्ने नै छौँ। रेडियो मानसरोवरको वेबसाइट www.radiomansarovar, radio Mansarovar, हाम्रो पात्रो रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। तपाईँ विश्वको कुना कान्द्रा जहाँ हुनुहुन्छ रेडियो मानसरोवरको विभिन्न माध्यमबाट सुनिरहनु भएको छ। कर्णालीकै एकमात्र 2000 वाटको रेडियो मानसरोवरको एउटा मात्रै उद्देश्य हो, कर्णालीको आवाज बनोस्, हुम्लाको शान बनोस्। रेडियो मानसरोवर विभिन्न व्यक्तित्वसँग हामी छलफल गर्दै आइरहेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व राज्यमन्त्री, पूर्व माननीय छक्कबहादुर लामाज्यू। स्वागत छ यहाँलाई रेडियो मानसरोवरमा।
धन्यवाद भक्तजी।
पछिल्लो समय के गरिरहनु भएको छ र गाउँ गाउँबाट पनि घुम्दै आउनु भएको छ?
म एउटा कुरा चाहिँ तपाईँलाई स्पष्ट पारिदिउँ, म पूर्व राज्य मन्त्री होइन, सहायक मन्त्री हो होइन। त्यो पदको घमण्ड मलाई छैन होइन। र अब गाउँ गाउँमा तपाईँको चुनाव आयो, तपाईँलाई थाहा छँदैछ, यही तपाईँको फागुन 21 गते। र यो चुनाव चाहिँ कस्तो हो भने तपाईँको खाए खा नखाए गिज भन्ने जस्तै हो। त्यसैले हामी चाहिँ मानौ न गिज्न आएको जस्तो भयो। त्यही सिलसिलामा मैले चाहिँ अब साथीहरूले चुनावको अभियान चाहिँ अगाडिदेखि सुरु गरिसकेको थियो, एक महिना अगाडि। म चाहिँ यो धार्माको त मिमीबाट आउँदै तपाईँको यो उत्तरी बेलमा माथि यारीसम्म पुगेर फर्केर आएर सिमीकोटमा छु।
चुनाव आउन अब 4 दिन बाँकी छ लगभग, होइन? तपाईँले के पाउनुभयो गाउँ गाउँ घुम्दा, माहौल, जनताहरूको उत्साह?
खासै उत्साह, जनता उत्साहित चाहिँ देखिँदैन यो चुनावबाट होइन। र तपाईँको जनता पोजिटिभ नै छ, सबै दलप्रति स्वागत गर्छ, टिका लाउँछन्। अनि नो कमेन्ट, कमेन्ट पनि छैन, कुनै प्रश्न पनि गर्दैनन्, तर स्वागत चाहिँ गरिरहेछन्।
लामाज्यू, तपाईँ एउटा राजनीतिज्ञ पनि हो, हुम्ला जिल्लाको लागि राजनीति अभिभावक पनि मान्छन् तपाईँ जुनै पार्टीमा भए पनि। तर पछिल्लो समय हजुरले नेकपा एमालेको महाधिवेशन हुँदै गर्दा पनि कुनै पदमा दावेदार गर्नु भएन, किन?
म चाहिँ योभन्दा अगाडि जिल्लाको इन्चार्ज पनि थिएँ। अनि नेपाली के भन्छ अब नेकपा एमालेमा म समावेश हुँदाखेरि योभन्दा अगाडि त स्वतन्त्रबाट उठेको तपाईँलाई थाहै छ। त्यसपछि म चाहिँ नेकपा एमालेमा लाग्दाखेरि म केन्द्रीय सदस्य पनि थिएँ, यो जिल्लाको इन्चार्ज पनि थिएँ। यो पछिल्लो महाधिवेशनमा म चाहिँ उठिनँ। किन उठेन भनेदेखि मलाई चाहिँ तपाईँको अरूलाई सहयोग गर्ने, म आफू चाहिँ सक्रिय रूपमा राजनीतिमा तपाईँको लिड नगर्ने, त्यस्तो चाहिँ मलाई चाहिँ ऊ आयो, मनोभाव आयो भनौँ न। किनभने अहिले नेपालको वर्तमान स्थिति असाध्यै नाजुक छ। उनलाई त राजनीतिकबाट भाग्ने कुरा चाहिँ राम्रो कुरा होइन। राजनीतिकमै हुन्छु म लेख्छु, लेख्नु थुप्रै कुराहरू छन्, अनुसन्धान गरेको छु। तपाईँको म एउटा राजनीतिक एउटा के भन्छ नाङ्गो राजनीतिक मात्रै गर्ने व्यक्ति नभएर मेरो लामो, म एसएलसी पढ्नुभन्दा अगाडिदेखि नै तपाईँ सामाजिक अध्ययन, तपाईँको यो कर्णाली क्षेत्रमा भनौँ न, हिमाली क्षेत्रमा मैले चाहिँ यो धर्म, संस्कृति र यिनी तपाईँको चाहिँ यो समाजशास्त्र आदिमा यो अध्ययन गरिरहेको हुनाले अहिले त संसार फेर्दैछ, ड्रास्टिक रूपमा संसार फेर्दैछन् र हुम्ला पनि फेर्दैछन्, कर्णाली फेर्दैछन्, हिमालय फेर्दैछन्। र यो फेर्ने सिलसिलामा मैले चाहिँ केही आफ्नो मनमा लागेका कुरा, अनुभव र अनुभूतिहरूलाई डकुमेन्टेसन गर्छु भनेर म चाहिँ राजनीतिकबाट अलि सक्रिय राजनीतिबाट भनौँ न, सङ्गठनिक राजनीतिबाट म पछाडि बसेको हुँ।
के अब राजनीतिमा, सक्रिय राजनीतिमा फर्किनुहुन्न? अब 2 वर्षपछि स्थानीय चुनाव हुँदैछ, अब यो चुनाव सकियो भने 5 वर्षपछि प्रतिनिधि सभाको चुनाव हुने होला फेरि।
म सहयोग चाहिँ गर्छु होइन, तर मलाई चाहिँ तपाईँको यो नेपालको अहिलेको सत्ता बिग्रेको राजनीतिबाट अलिकति म चाहिँ त्यहाँ त्यसबाट पनि म अलि मलाई चाहिँ आफूलाई चाहिँ सन्तोष लागेको छैन। तपाईँको बहुदलीय व्यवस्थामा यो दल चाहिँ अन्डर डेभलप गरी यो दल बनेको अन्डर यो विकसित देश अमेरिका, युरोपहरूको पार्लियामेन्ट्री डेमोक्रेसीको तपाईँको एउटा यो सफ्टवेयर हो।
त्यो सफ्टवेयर जुन नेपालमा आयो अन्डर डेभलप कन्ट्रीमा, हामीले वास्तविक रूपमा त्यो सफ्टवेयरलाई चाहिँ सही ढङ्गबाट सञ्चालन गर्न नसकेको कारणले गर्दाखेरि अनि धेरै उथलपुथल भइरहेको होइन। तपाईँको हाम्रो एक आपसमा तपाईँको चाहिँ के भन्छ तपाईँको सद्भावहरू बिग्रिरहेको अवस्था छ। जस्तै तपाईँको हाम्रो पुरानो दलहरूमा, हाम्रो नेपालको पुरानो दल भन्नु पऱ्यो, अब अहिलेको रासोपा होइन, यी नयाँ नयाँ भन्नु पऱ्यो, यिनीहरूलाई हामीलाई पुरानो भन्छ नि त। पुरानो दलहरूमा खुट्टा तान्नातान होइन, तपाईँ इभेन्ट कतिको बोलाबोलको पनि तपाईँको चाहिँ ऊ नहुने भएको हुनाले सद्भाव बनाउने चाहिँ म चाहिँ नेपाली बिचमा सद्भाव बढाउन एकदम अति जरुरी छ होइन। र बन्डाफोरको राजनीतिमा होइन, सृजनशीलको राजनीतिमा लाग्न जरुरी छ। हो, यो म्यासेजलाई मैले ग्रहण गर्दै र म चाहिँ त्यो ढङ्गबाट अगाडि लाग्नेछु भन्ने मलाई लागेको छ।
लामाज्यू, तपाईँलाई हुम्ली जनताले 2048 सालमा निर्वाचित गराएर पठायो होइन, त्यसपछि तपाईँ सहायक मन्त्री पनि हुनुभयो, त्यसपछि तपाईँलाई 74 सालमा पनि स्वतन्त्रको उम्मेदवार हुँदै गर्दाखेरि पनि तत्कालीन नेकपा माओवादीको सहयोग र नेकपा एमालेको सहयोगमा तपाईँ निर्वाचित हुनुभयो प्रतिनिधि सभामा। फेरि तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हुँदै जिल्ला इन्चार्ज हुनुभयो। हुम्ली जनताले तपाईँलाई यतिको भरोसा मान्दा मान्दै पनि सक्रिय राजनीतिबाट ब्याग हुनको कारण के?
सर, सक्रिय राजनीति होइन, तपाईँको यस्तो छ, अब यो राजनीतिमा तपाईँ लाग्ने हो त राजनीति भनेको एउटा मण्डल रहेछ कि, प्रत्येक पार्टी एउटा मण्डल रहेछ, आफ्नो मण्डल हुँदो रहेछ होइन। त्यो मण्डलमा केन्द्रीय पावर हुन्छ, अनि बिचको पावर हुन्छ, अनि तपाईँको छेउछाउको पावर हुन्छ। हामीहरू जहिले पनि छेउछाउको पावरमा पर्ने, हामी चाहिँ केन्द्रमा नपर्ने। त्यो मण्डल भन्ने हुन्छ नि, मण्डला भन्छ, मण्डल, त्यो भएको हुनाले हामीहरू कोरमा नपर्ने, पेरिफेरीमा मात्रै पर्ने, अर्थात् तपाईँको केन्द्रमा नपर्ने, पृष्ठभागमा मात्रै पर्ने। र पृष्ठभागमा परिसकेपछि डिसिसन पावर नहुने, डिसिसन पावर नभएपछि तपाईँ हाम्रो चाहिँ हामीले डाङ्री जस्तो मात्रै हुने, धामी नहुने, बित गार्न नसक्ने। जनताले बितको आकार उ गर्छ होइन, जनताले त्यो चाहना गर्छ, तर डाङ्रीले बित गार्न सक्दैन होइन। डाङ्रीले त खालि बिन्ती मात्रै गराउने हो। त्यस कारणले म अहिलेसम्म म आफैले चाहिँ तपाईँहरूले बाहिरबाट हेर्दाखेरि सक्रिय छक्काबहादुर सक्रिय के भन्छ यो त्यो एउटा सफल राजनीतिकको रूपमा तपाईँ देख्नुहुन्छ होला, भित्री रूपमा मलाई चाहिँ म डाङ्री बाहेक धामी कहिल्यै हुन सकिनँ र मैले बित पनि त्यति गर्न सकिनँ जति म राज्य सत्तामा तपाईँको अहिलेको चाहिँ तपाईँको चुनावी ऊबाट जनताले मलाई त एकदम ऊ गरेकै हो र मलाई त्यो पदमा बस्नुभन्दा पदबाट बाहिर बस्यो भने म चाहिँ केही काम गर्न सकेको छु। त्यो मेरो इतिहास हुम्लामा त्यस्तो छ। त्यसै कारणले म फेरि यो पदमा गइसकेपछि मान्छेको आँखा लाग्छ होइन, आँखा लाग्छ तपाईँको चाहिँ फेरि तपाईँको म ठिक त बेठिक भन्ने नेपालको संस्कृति छ, म त्यसलाई अलिकति इन्जोय गर्दिनँ, त्यसलाई म चाहिँ तब सन्तुष्ट मान्दिनँ। त्यस कारणले म चाहिँ अलिकति साइडमा बसेर अब यसै उसै साइडमा पर्ने भयो होइन, त्यो ढङ्गबाट साइडमा बसेर तपाईँको चाहिँ श्रद्धा बढाउने।
यो हजुरले लामो यो राजनीतिक इतिहासका कुरा पनि गर्नुभयो, हामी जहिले पनि पौजमा हुँदैनौँ भन्ने, हुम्ली जनताले हजुरहरूलाई पत्याएर माथि पठाउँदै गर्दाखेरि केन्द्रीय राजनीतिले हुम्लीका नेताहरूलाई नपत्याउनको कारण के होला? के हाम्रो क्षमता नपुगेर हो कि भू राजनीतिको असर हो कि के हो खास यसमा?
त्यो मैले भने नि राजनीतिक पार्टीहरू भनेको मण्डल रहेछ भने नि, मण्डल पनि त बुझ्नुभयो तपाईँले के भयो मण्डल भनेको।
बुझेँ मैले।
मण्डलमा के हुन्छ भने कोर हुन्छ, केन्द्रीय भाग हुन्छ र छेउछाउको भाग हुन्छ होइन।
हामी त्यो केन्द्रीय भागमा किन जान नसकिया होला त हाम्रा नेताहरू?
स्ट्रक्चर त्यो त्यस्तै हो। केन्द्रीय भागमा तपाईँ आफै पार्टी खोल्नु पऱ्यो त, आफैले पार्टी खोल्नु पऱ्यो। तपाईँको त्यो माकुराको जाल हुन्छ नि त, त्यो जालमा तपाईँ आफू बिचमा बस्नु पऱ्यो, अनि अरू चाहिँ अनि हुन्छ। यो यही ढङ्गबाट चल्दो रहेछ। जहाँ पनि अलिकति तपाईँहरू हामी छेउछाउमै पर्छौँ र तपाईँको त्यसमा पनि कर्णालीको चाहिँ तपाईँको यस्तो हुन्छ, तपाईँको अब यो समाजशास्त्रीय दृष्टिकोणले तपाईँले व्याख्या गर्दाखेरि त काया वाका चित्त भन्ने हुन्छ कि, यो बुझ्न गाह्रो छ, जनताले बुझ्दैन। हाम्रो जनताको लेभल एकदम तल होइन, राज्य संरचना चाहिँ एकदम माथि। तपाईँको राज्य संरचना भनेको त गाह्रो गाह्रो छ, त्यो बुझ्नै सकिएको छैन। राज्य संरचनामा तपाईँको चाहिँ त्यो भाँडाधुने मान्छे गएर हुँदैन। त्यो राज्य संरचना त तपाईँको राज्य स्टेट के हो, स्टेट मेकानिजम के हो, राज्य संरचना के हो भनेर राम्रोसँग बुझ्यो। राज्य संरचना भनेको तपाईँको कस्तो हुन्छ भने टाउको, आँखा, हाम्रो ह्युमन मानव जीव जस्तो हो, तपाईँ दायाँ बायाँ होइन हुन्छ नि। हो त्यसैले चाहिँ यसमा हामी के गर्यौँ भने जहिले पनि तपाईँको चाहिँ अरूले बनाएको मण्डलमा हामी प्रवेश गऱ्यौँ कि, त्यो गर्दाखेरि तपाईँ माथि केन्द्रमा पुग्न सक्नु गाह्रो हुन्छ। त्यो मैले अनुभूति गरेँ।
लामाज्यू, तपाईँलाई मैले सोध्न त मिल्छ या मिल्दैन, त्यो आफ्नै ठाउँको कुरा भयो। तपाईँ जुन पार्टीमा लाग्नुहुन्छ तपाईँले केन्द्रीय स्तरकै भूमिका दिन्छन् पार्टीले पनि, त्यो कोर कमिटीभित्रको भूमिका नदिनुको कारण के? एउटा पद मात्रै अल्झाइदिने हो उनीहरूले हजुरहरूलाई?
होइन यस्तो छ तपाईँको, हामी माथि केन्द्रमा पनि बस्यौँ, नबसेको होइन होइन। जस्तै हाम्रै पार्टीको कुरा गर्ने हो भने म केन्द्रीय सदस्य भएँ। अब केन्द्रीय सदस्यमाथि चाहिँ पिबिएम होइन, पिबिएम भन्दा स्ट्यान्डिङ कमिटी हुन्छ, त्यसपछि अब त्यो सचिवालय हुन्छ, त्यस होइन अध्यक्ष हुन्छ नि त। म केही हदसम्म त्यो केन्द्रीयको पेरिफेरीमा त पुगेका छौँ होइन। तरै पनि नेपालमा के हुन्छ भने पार्लियामेन्ट डेमोक्रेसीमा तपाईँ जस्तै यहाँ माननीयहरूले तपाईँ छानेर पठाउनु भयो नि यहाँबाट होइन, उहाँहरू सबै रबर स्ट्याम्प हुने हो माथि गएर। तिनवटा मान्छेले निर्धारण गर्छ नेपालको, या त हाम्रो पार्टीको अध्यक्ष, या त तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ प्रचण्ड, या त हिजोको अवस्थामा शेरबहादुर देउपा होइन।
नेपाली कङ्ग्रेसको प्रचण्ड अहिलेको अवस्थामा गगन थापा।
उहाँहरू नै हाम्रो नै अब के भनौँ त, यो पार्टीको मेन कोर ऊ भन्ने कि उहाँहरूले डिसिसन गर्ने हो, बाँकी अरूले हामीले थपडी बजाउने हो त्यहाँ होइन। र यो छ, यो हुन्छ पनि, किनभने अर्गानिजममा त्यो हुन्छ पनि होइन, त्यो अनौठो पनि होइन, त्यो हुन्छ। त्यसैले चाहिँ मलाई चाहिँ लाग्यो के हो भने तपाईँको अलिकति हामी इम्पावर भएर माथि लाग्नुपर्छ। इम्पावर भएर त्यहाँ लागेन भने रबर स्ट्याम्प मात्रै भक्तिवादी मात्रै हुन्छ त्यहाँ होइन। ज्ञानमार्गी र भक्तिमार्गी मुक्तिको दुईवटा बाटो हुन्छ। एउटा चाहिँ ज्ञानमार्गी हुन्छ, तपाईँ अध्ययन गरेर होइन, सबै सदस्य अध्ययन गरेर तपाईँको त्यो मण्डलभित्र भएका सबै चाहिँ अनि साझा तपाईँको दायित्व बोकेर साझा चाहिँ ऊ हुन्छ। अर्को चाहिँ भक्तिमार्गी भनेको यसम्यान हुन्छ, हजुर हुन्छ। नेताहरू प्रायः जसो यसम्यानलाई रुचाउँछन् होइन, त्यो स्वभाव पनि हो, त्यो चलाउन सजिलो पनि हुन्छ, तर सङ्कटको बेलामा त्यो गाह्रो हुन्छ। यसम्यान मात्रै बटुल्यो भनेदेखि त आकाश त तपाईँ एक्लैले थाम्ने भयो त होइन। तर ज्ञानमार्गी भयो भने संरचना त्यो सङ्गठनले हुर्काउँछ क्या, सङ्गठनले हुर्कायो भनेदेखि। तर अरू दलको तुलनामा एमालेको सङ्गठन चाहिँ राम्रो छ फेरि, त्यो चाहिँ हो
हजुर 48 सालमा हुम्लाबाट निर्वाचित हुँदै गर्दा तपाईँको सहकर्मीहरू सहपाठीहरू 9 जना मात्रै होइन देशभरि निर्वाचित भएको, 8 जना भूमिगत भए, हजुर हुनु भएन।
हजुर।
त्यतिखेर हजुर भूमिगत भइदिएको भए तत्कालीन नेकपा माओवादीको त्यही कोर कमिटीभित्र हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आएछ। किन ब्याग हुनुभयो एकाएक त्यतिखेर तपाईँ?
अब कोर कमिटीमा भएर के गर्ने तपाईँ नेपालमा सुन्नुहोस् न, किनभने सशस्त्र क्रान्ति थियो त्यो। तपाईँ क्रान्ति दुई किसिमको हुन्छ, एउटा इभोल्युसनबाट हुन्छ, एउटा रेभोल्युसनबाट हुन्छ, एउटा शस्त्र द्वन्द्वबाट हुन्छ होइन, तपाईँ शस्त्रबाट हुन्छ नि। अहिले तपाईँ देख्नुभयो नि चेतना विकासबाट आएको त्यो क्रान्ति चाहिँ तपाईँ थाहै हुन्छ होइन, जबरजस्तबाट गरेको चाहिँ अलिकति अस्थायी हुन्छ। त्यसैले चाहिँ जुन जुन पार्टीमा हिजो म लागेका थियौँ र म चाहिँ युद्धमा जानेनौँ, मैले चाहिँ त्यो भएन। अब मलाई त आज एकदम ठिक लाग्छ, तपाईँ मलाई चाहिँ प्रस्तुत छैन त्यो, मैले त्यो केन्द्रमा नपुगे पनि मलाई प्रस्तुत छैन। किन छैन भने मैले एउटा झिँगा मारेको छैन, एउटा मुसा मारेको छैन, मैले बिगारेको छैन, सपार्न नसके पनि बिगारेको छैन। अब उहाँहरू त के गर्नुभयो भने राज्य संरचनाले धेरै चलायो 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 होइन, राज्य नै नेपालको राज्य नै तपाईँको चाहिँ एक किसिमको चाहिँ के भन्छ त्यो तपाईँको चाहिँ हल्ली नै बनाइसक्यो होइन। अहिलेको हामीले बोक्नु परेको परिणाम त्यो हो। त्यो राज्य सत्ता भनेको धेरै चलाउनु हुँदैन, तपाईँको निश्चित पार्टलाई तपाईँले चाहिँ चलाउने हो अनि त्यसले सुधार गर्ने हो कि। अब संरचनै खलबल बनाइसकेपछि त अब अहिले त गाह्रो छ नि तपाईँको, यो संरचनाले चाहिँ बतबुङ्गा छ, यो कावटिक अवस्थामा छ, अराजकता छ होइन। त्यस कारण चाहिँ यो अर्डरमा छैन, डिसअर्डरमा छ होइन। अब यहाँ त मान्छे त कस्तो कस्तो मान्छेहरू निस्किन थालिसके हेर्नुहोस्, कस्तो कस्तो दलहरू निस्किन थालिसके, यसैलाई लोकतन्त्र भन्छ होइन। अब लोकतन्त्रको नाममा तपाईँको त्यो कावटिक तपाईँको चाहिँ यो त्यो ऊ आउन त तपाईँको हामीले त राम्रो छैन नि। किनभने हाम्रो राज्यले तपाईँ के भन्छ, कन्टेन्ट एन्ड कन्टेनर भन्छ कि। कन्टेन्ट भनेको त्यो भित्रीको हाम्रो सात तत्त्व हो र अर्को चाहिँ त बाहिर चाहिँ रूप तत्त्व हो। अब रूप तत्त्व नै हाम्रो चाहिँ खलबलिन थालिसक्यो नेपाल राज्य सत्ताको। त्यसैले चाहिँ हामीले यो बोकिरहेको छौँ अहिले।
लामाज्यू, तपाईँलाई नेकपा तत्कालीन नेकपा माओवादी हुँदा पनि केन्द्रीय स्तरकै नेता माने, जिल्लाका नेता मान्छन् नि कार्यकर्ताहरू। अहिले नेकपा एमालेमा जाँदा पनि हजुरलाई केन्द्रीय नेताकै भूमिका दिँदै जिल्ला इन्चार्ज समेत दियो नेकपा एमाले। हजुरले किन त्यस्तो आइलाग्छ, पार्टीहरू चेन्ज गर्नुपर्ने कारण के थियो त्यतिखेर? यो हजुरको व्यक्तिगत कुरा पनि हो, अलिकति भने उनले जनताले पनि बुझोस्।
पार्टीको कारण चाहिँ अनि त्यो ठिकै छ। त्यो अहिले तपाईँले देखिसक्नुभयो हाम्रो मेरो कार्यकर्ता त माओवादीमा पनि एकदम राम्रो थियो, अझै छ उहाँहरूसँग मेरो सम्बन्ध चाहिँ होइन। किनभने हुम्लाका तपाईँको उनको दोष चाहिँ हुम्ली जनताको, हुम्ली कार्यकर्ताको दोष छैन राज्य सत्तामा। त्यो जति दोष छन् नेताहरूकै दोष हो, जति गुण छन् नेताहरूकै गुण हो अहिलेसम्म नेपाललाई यहाँसम्म पुर्याउने। किनभने यो म चाहिँ त फेरि नकारात्मक मात्रै भयो भन्ने भन्दिनँ। नेपाल राज्य सत्तामा अहिले जे जे तपाईँको चाहिँ राम्रो कामहरू भएका छन् त्यो उहाँहरूको कारणले पनि भएको हो, जे जे खराब चिजहरू छन् त्यो उहाँहरूकै कारणले भएको हो। त्यो त्यस कारणले हामी चाहिँ तपाईँको यो कार्यकर्ता एकदम राम्रो थियो, माओवादीमा पनि राम्रो थियो, अहिले पनि राम्रो छ, एमालेमा पनि राम्रो छ होइन। तर म चाहिँ यो चेन्ज गर्नुपर्ने कारण चाहिँ तपाईँ माओवादीको स्थिति मैले देखिसकेँ कि होइन। तपाईँले 240 कति 20 सिट चाहिँ अगाडि पाउनुभयो है, पाइयो होइन।
64 सालमा।
अब अहिले घट्दै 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 आयो। म जनमोर्चामा हुँदाखेरि 9 सिट थियो, त्यो 9 सिटभन्दा पनि प्रत्यक्ष हो त्यो। त्यतिखेर 240मा 200 उसमा हो, 205मा, त्यो धेरै हो नि। अब अहिले त खुम्ची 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 गयो। अनि त्यसपछि अहिले त तपाईँको इभेन माओवादीले कस्तो गर्थ्यो भने यो उहाँहरू सशस्त्र क्रान्तिबाट आएको कारणले गर्दाखेरि मित्र राष्ट्रहरूले उहाँहरू नरुचाएको, यो ग्लोबलाइजेसनमा उहाँहरूलाई चाहिँ तपाईँ कम्युनिस्ट बन्नलाई चाहिँ गाह्रो गाह्रो भइरहेको त्यो अवस्थामा उहाँहरूले के भन्यो, नेपाली जनता चाहिँ कम्युनिस्ट चाहन्छ, बाहिरी मान्छेहरू चाहिँ कम्युनिस्ट चाहँदैनन् होइन। अनि त्यो कम्युनिस्ट नचाहिने भएको हुनाले तपाईँको यहाँ के भइदियो भने उहाँहरूले चाहिँ नाम फेर्दै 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 अब अहिले त प्रचण्डले मात्रै बचाउनलाई तपाईँ कति हो त्यो 18-19 दलहरू लागेर प्रचण्ड बचाइरहेका छन्।
हजुर हजुर,
तपाईँले थाहा पाउनुभयो चिन्हहरू, सिम्बल भनेको महत्त्वपूर्ण हुने, झन्डा फेरियो तपाईँको त्यो सिम्बल फेरियो, नामै फेरियो, कति नाम फेऱ्यो कति नाम फेरियो, मलाई त्यो इतिहासको मतलब थाहा छैन। पहिले हामी 14 महाधिवेशन बन्थ्यो, त्यसपछि एकता केन्द्र बन्थ्यो, त्यसपछि के हो के हो म आफूले पनि याद छैन। हेर्नुहोस् त, त्यो नाम फेर्दै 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 यसरी आयो कति कति होइन। त्यसले गर्दाखेरि जनतालाई त्यो पाच्य हुन त गाह्रै नै पर्यो होइन। फेरि भू राजनीतिको तपाईँको इपिसेन्टर हो नेपाल चाहिँ। भू राजनीतिक इपिसेन्टरमा तपाईँको चाहिँ के दक्षिणको त्यो परिपाटी अर्कै छ, उत्तरको परिपाटी अर्कै छ, अनि त्यसभन्दा टाढाको तपाईँको अन्तर्राष्ट्रिय परिपाटी अर्कै छ। हामी चाहिँ सानो राष्ट्र, फेरि हामी चाहिँ अन्डर डेभलप कन्ट्री। तपाईँ हाम्रो शिक्षा, तपाईँको हाम्रो चाहिँ त्यो खुबी चाहिँ त्यो स्तरमा नभएको कारणले गर्दाखेरि हाम्रो प्रभाव अरूले पर्नुभन्दा अर्का प्रभाव हामीमा परेको कारणले गर्दाखेरि हामी यस्तो अवस्थामा आएका छौँ।
त्यही भएर पार्टी चेन्ज गर्नुभयो नेकपा एमाले।
त्यस कारणले मैले चाहिँ यो अलिकति मोडरेट पार्टी होइन, धेरै उग्र क्रान्ति नदिने होइन। अनि संस्था पनि त राम्रो छ एमालेको।
हजुर, तत्कालीन नेकपा माओवादी छोडेर नेकपा एमालेमा जाँदै गर्दाखेरि तपाईँलाई के फाइदा भयो र हुम्ली जनतालाई के फाइदा भयो?
एमाले जाँदाखेरि तत्कालको लागि त केही पनि फाइदा भएको छैन होइन, मलाई पनि फाइदा भएको छैन, हुम्ली जनतालाई पनि फाइदा भएको छैन।
हजुर,
त फाइदाको कारणले म त्यहाँ गएको होइन। यो विगतको चुनावमा मान्छेले के ठाने भनेदेखि तपाईँको चाहिँ छक्कबहादुर खालि टिकटको लागि जान्छ भन्ने ठाने।
टिकट नपाएर।
यो त्यतिखेर म उड्ने थिएन, मेरो नेता हाम्रो बोगडीजीले मलाई बल्लै उठाएर यो म उठेँ होइन। अब त्यतिखेर किन उठ्ने भन्यो भने छिमी चाहिँ तपाईँको चाहिँ ऊ भागेर गइहाल्यो होइन। बोगडीले चाहिँ त्यो टिकट नदेखाएको, खालि टिकट देखाएको भए छिमी त्यहीँ बस्थ्यो, म उहाँले सही गर्थेँ। अनि उहाँले देखाउनु भएन, ऊ भागेर गयो, पछि देखाएको टिकट त खालि ल्याएर रहेछ होइन। अब त्यहाँबाट उड्ने छैन त, टेलिफोन नलाग्ने, यहाँबाट जिल्ला कमिटीले सिफारिस गरेको मान्छे मध्येको तपाईँको अब उड्न पाउने त अब डबल रोकाएर रहेछ, डबल रोकाएसँग फोन कन्ट्याक्ट नहुने, काठमाडौँबाट दरखास्त दिनु पऱ्यो भनेलाई मलाई के ठाने भने अब नीलकण्ठ मै हुन्छु, इच्छा विरोधमा छक्कबहादुरलाई मान्छेले आरोपहरू लाग्ला लगाउला होइन, यो त चुनाव त्यो त्यही बन्ला। तैपनि यो हार्ने चुनाव चाहिँ अब म स्वीकार्छु, किनभने यो पनि यो किसिमको युद्ध जस्तै हो। पार्टी सङ्गठनलाई विस्तार गर्ने होइन, अभियान चलाउने, यसमा म सहभागी हुन्छु भनेर सहभागी भएको मात्रै हो।
हजुरले छ कुरा भनिहाल्नुभयो। छिमी दोर्जे लामा अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर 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 हजुर,
ए बाहिर भन्ने गर्छन्, हल्ला गर्ने गर्छन्, छक्कबहादुर लामा र छिमी लामा एउटै सङ्गठनमा अटाउँदैनन् है, छक्कबहादुर गयो भने छिमी आउँछ, छिमी आयो भने छक्कबहादुर जान्छ भने के आन्तरिक द्वन्द्वको कारण के हो? खास कुरा तपाईँ दुईजना नेता मिल्नै नसक्ने, एउटै सङ्गठनमा अटाउनै नसक्ने, लामो इतिहास बोकेको, युद्ध लडेको नेकपा, तत्कालीन नेकपा माओवादी पार्टी नै छोड्नुभयो दुवैजनाले, फेरि उहाँ अहिले आउनुभयो, तपाईँ उता जानुभयो, यसमा अलिक प्रश्न पारिदिनुहुन्छ कि?
त्यो होइन। अगाडिको हाम्रो म माओवादीमा संलग्न हुँदाखेरि अर्थात् तपाईँको सङ्गठनमा त्यो हाम्रो भिन्नै कुरा हो, त्यो सिद्धिसक्यो होइन।
उहाँहरूको गुरु पनि तपाईँ नै हो भन्छन्।
त्यो कुरा चाहिँ सिद्धिसक्यो, त्यो त च्याप्टर ऊ भइगयो, क्लोज भइगयो होइन। तर एमालेमा चाहिँ उहाँ मभन्दा अगाडि चाहिँ जानुभएको रहेछ त्यहाँ, अनि म पछि त्यहाँ पुगेँ। म पुग्दाखेरि उहाँले दुःख मानेनन्, उहाँ एकदम खुसी हुनुहुन्थ्यो। हामी दुई बस्यौँ, सहयोग गऱ्यौँ। मैले चाहिँ उहाँले सहयोग गर्ने भनेको हो। त्यो माथिल्लो यो प्रदेशमा उठ्दाखेरि त्यो टिकट वास्तवमा उहाँले पाएर मैले सहयोग गर्नु पर्थ्यो। त्यो हामी दुईको बिचमा त्यो कुरा पनि भयो, छिमीले त्यो खुसी पनि मान्यो। तर यहाँ चाहिँ अलिकति हाम्रो नेतृत्व तहबाट अलिकति गडबड चाहिँ के भइदियो भने त्यो टिकट ल्याउँदाखेरि उहाँले टिकट देखाएनन्, नदेखाएपछि अब यो टिकट पनि छक्कबहादुरले टप्कायो कि भन्ने ठाने उहाँले त्यो आशंका मान्यो होइन। तर पछि वास्तवमा हेर्दाखेरि त टिकट त तपाईँको चाहिँ त्यो के भन्छ त्यो इन टाइममा नदेखाएर नि बोगडीजीले, इन टाइममा देखाएपछि छिमी बस्थ्यो त्यहाँ होइन। म उहाँले सही गर्थेँ, त इन टाइममा नदेखायो भने उहाँ बाँकी गइसकेपछि पछि देखाउँछ र त्यो खाली ल्याएको रहेछ, अनि मैले स्वीकारेर आज उ गरिदिएको थियो।
हामी यो फेसबुक लाइभमा पनि छौँ, हाम्रो पात्रोबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। हाम्रो वेबसाइट www.radiomansarovarबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र रेडियोबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। केही केही मानिसहरूले यहाँ साथीहरूले सोधेका छन्, राम लामा लगायतका उसले अवसरको लागि यताउति गर्छन् यी नेता भन्छन्, अवसरवादी छक्कबहादुर लामा या छिमी लामा?
अवसरवादी हामी अब उहाँ त लाग्छ लाग्दैन कुनै, म त अवसरवाद दिक्क लागेर पनि अहिले पनि टिकट त मैले नल्याएर आएको होइन, म त दाबी पनि नगरेको, केन्द्रीय समिति समेत पनि दाबी नगरेको, नउठेको। मलाई चाहिँ अवसर होइन, अब दिक्क लागिसकेको छ।
हुम्ली जनताहरूले र केन्द्रको राजनीतिले गर्दा हुम्ला जिल्लाका दुईजना मात्रै नेता हुनै अलि केन्द्रसम्म पुग्ने भन्ने छ।
तपाईँ
जीवनबहादुर साई पूर्व मुख्यमन्त्री नेपाली काङ्ग्रेसका नेता र छक्कबहादुर लामा पूर्व केन्द्रीय सदस्य जिल्ला इन्चार्ज एमालेको र पूर्व राज्य सहायक मन्त्री र अनि पूर्व हुम्ला जिल्लाका दुई दुई पटक माननीय भइसकेको मान्छे है। जीवन साई सक्रिय राजनीतिमा हुँदै गर्दा छक्कबहादुर लामा सक्रिय राजनीतिबाट किन आउट हुनुभयो र किन नगर्ने त?
अब आउटै त भएको छैन होइन। तपाईँको म अझै पनि त्यही हाम्रै सङ्गठनमा छु, एमालेमै छु, एमालेको नेताकै रूपमा मलाई स्वीकारेका छन्। तर मलाई चाहिँ तपाईँको चाहिँ जति जीवनजीलाई उहाँले त्यो हाम्रो उहाँलाई मन्त्रीज्यूलाई रहर होला नि, म रहर चाहिँ मेरो मन फेटियो। किनभने म बुद्ध धर्म अध्ययन गर्ने, म चाहिँ शून्यताको अध्ययन गर्ने, म भौतिकवाद, मलाई चाहिँ दुईवटा तपाईँको मार्क्सवाद चाहिँ भौतिकवादी हो, बुद्धिज्म चाहिँ शून्यवादी हो होइन। म त्यो दर्शनले पनि मलाई प्रभावित पारेको कारणले गर्दाखेरि दर्शन शास्त्रको दृष्टिकोणले र मलाई मेरो दर्शनले पनि मलाई प्रभाव पारेको छ कि। त्यसैले अब यहाँ नतिजा केही नआउने हेर्नुहोस् होइन, धेरै नतिजा त नआउने, नतिजा नआएको होइन। फेरि अनि अहिलेसम्म नेपालमा तपाईँको हुम्लामा जे सबभन्दा पछाडिको चाहिँ हुम्ला हो, भर्खरै तपाईँको रोड पुगेको छ, त्यो रोड पनि उपलब्धि नै हो होइन। अब रोड सँगसँगै गतिहरू चाहिँ अलिकति अगाडि बढ्नुपर्ने छ विकासको। यहाँ टेक्नोलोजीहरू नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन्, यस्ता एफएमहरू आएका छन्, हिजो थिएनन् होइन। सबै विकास त भइरहेछ नि, तर विकास जति जति हुन्छन् त्यति त्यति मान्छेमा असन्तुष्टिहरू बढ्दै जान्छ के भौतिकवादमा। अमेरिकाको त्यो साहु महाजनहरूले सोध्नुभयो भने उनीहरू चाहिँ रित्तो मन बोकेर आउँछन्। म उनीहरूसँग टुरिज्ममा गएको छु, ठुल्ठुलो लामा भेटेको छु, यसो हुनु कारण के होला भन्छन् होइन। उनीहरूको मानसिकता चाहिँ त विक्षिप्त रूपमा चाहिँ म पाएको छु कि। त्यसैले चाहिँ तपाईँको यो भौतिकवादले मात्रै तपाईँको ऊ हुन के भन्छ मान्छेमा सन्तुष्टि दिँदैन। तपाईँ आध्यात्ममा पनि तपाईँ त्यसलाई त्यो फ्युजन तपाईँको चाहिँ त्यसलाई चाहिँ मिलाउनु पर्दछ भन्ने मान्यताले मेरो दर्शनले पनि मलाई चाहिँ ब्रेक लगाएको हुनसक्छ होइन, अन्यथाले होइन। हजुरको
लामाज्यू, हजुरले अहिले बोल्दै गर्दाखेरि अब नेकपा एमालेकै निष्क्रिय राजनीति गरे पनि सक्रिय राजनीति नलागे पनि नेकपा एमालेमै गरिरहेको छु भन्नुभएको छ। अब छक्कबहादुर लामाको अबको जीवन भनेको नेकपा एमालेमै समापित त हुने होला, फेरि चेन्ज फेन्ज त हुँदैन नि,
चेन्ज पनि यही हुँदैन हजुर। मलाई थाहा भइसक्यो, नेपालको दलहरू सबै मलाई थाहा छ होइन, कुन कुन दल कस्तो हो भन्ने कुरा थाहा छ, अन्डर डेभलप कन्ट्रीको स्थिति पनि थाहा छ होइन।
सबै उस्तै रहेछन् भन्ने।
अरू जस्तो तपाईँको म अध्ययन नगर्ने मान्छे पनि होइन होइन। म चाहिँ अब उमेरले पनि छिपिएको बुढो सत्रै लाग्न थालिसक्यो। त्यसैले चाहिँ को के हो भन्ने कुरा त्यही कमेन्ट गर्न जरुरी छैनन्। हामीले बुझेको छौँ नेपालको वास्तविकता यही हो, अन्डर डेभलप कन्ट्री हौँ हामी। र तपाईँको अन्डर डेभलप कन्ट्रीमा विकसित देशको सफ्टवेयर ल्याएर तपाईँ हामीले परिपालन गर्दाखेरि यस्तै कमी कमजोरीहरू आउँछन् र त्यसलाई आत्मसात पनि गर्नुपर्छ। त्यो फाल्ने कुरै तपाईँसँग कुनै विकल्प पनि छैन त। त्यस कारणले चाहिँ म चाहिँ यसलाई डाइजेस्ट त गर्छु होइन, तर पनि मबाट जस्तो अलिक साह्रै तपाईँको त्यो टिनेजरहरूलाई साह्रै रहर लाग्छ नि त, के पो हुने हो स्वर्ग पुगेपछि। एउटा थियो अरे के तपाईँ कस्तो छ भने एउटा तपाईँको एउटा बगानमा तपाईँको चाहिँ एउटा रुख थियो अरे, सानो बच्चाले यो रुख चढ्न पाए यो रुखको टुप्पो माथि आकाशमा स्वर्ग छोएको हुन सक्थ्यो, स्वर्ग देख्न पाइन्थ्यो भनेर भन्छ। पछि बच्चा बढ्दै गयो, रुख चढ्न सम्भव भयो, ए त्यो रुखको टुप्पोबाट त स्वर्ग त कति हो कति टाढा। त्यस्तै म त टुप्पोमा पनि पुगिसकेँ, देखिसकेँ, राजतन्त्रमा पनि राजाको पनि मन्त्री भइसकेँ, अब कम्युनिस्टको एकदम तपाईँ माओवादीको पनि अब प्रचण्डहरूसँग साथ गरिसकेँ, कमरेड प्रचण्डहरूसँग, यतातिर कमरेड केपीहरूसँग पनि साथ गरिसकेँ। अब त्यो चिनमा माओ सेतुङ भएको जन्मिएको ठाउँ बेजिङमा पनि पुगिसकेँ, अमेरिकामा त्यो बिल क्लिन्टनहरू बस्ने व्हाइट हाउसमा पनि पुगिसकेँ, हेरेँ पार्लियामेन्टमा हेरेँ, सबै थाहा भइगयो। अब आफू जन्मिएको ठाउँ कति रिमोट हो है हुम्लाको, मेरो घरभन्दा माथि चाहिँ कुनै अब गाउँै छैन, बाटो पनि छैन, त्यहाँबाट जान पाइयो भने टिबेट पुग्छ। त्यस्तो अवस्थामा जन्मिएको, चुम्तला मुनि जन्मिएको मान्छे होइन। यो सारा मैले देखिसकेँ कि अब संसार यस्तै रहेछन्, ल ठिक छ, सुधार चाहिँ गर्नुपर्छ, हामी निराशा मात्रै व्यक्त गर्नु हुँदैन, त्यो सुधारसम्म म लाग्छु। अब यहाँ चाहिँ तपाईँको हाम्रो नेपालमा यो राजनीतिक मुखको मात्र राजनीति गरेर हुँदैन। अहिले नेपाली हामी केमा रुचि राख्छ भनेदेखि आम जनता र हामी समेत पनि बन्डावरको राजनीति मात्रैमा त रुचि राख्ने के, तपाईँको जथाभावी मान्छेलाई आलोचना गर्ने, टिप्पणी गर्ने, तपाईँको बन्डावर गऱ्यो भने हामी चाहिँ सन्तुष्टि हुने, त सृजनशीलको राजनीति नगर्ने हो। यसैबाट म चाहिँ दिक्क लागेको छ र अब सृजनशीलको राजनीतिमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यो हामी कोसिस गर्छौँ।
अहिले हजुर हामीसँग हाम्रो स्टुडियोबाट बोल्दै गर्दा अब म निष्क्रिय राजनीति गर्छु है, सक्रिय राजनीति गर्दिनँ भन्दै गर्दै गर्दाखेरि भोलि आउने चुनावमा फेरि दावेदारी हुन्छ हुँदैन छक्कबहादुर लामाको?
निष्क्रिय होइन, निष्क्रिय त शब्द चाहिँ होइन। हजुर, म दाबीदार हुँदैन, म हुँदैन।
अब भइँदैन है।
हजुर, म दाबीदार हुँदै हुँदैन, किनभने अरू अरू साथीहरू रहर गर्नेहरूलाई सहयोग गर्ने हो होइन।
हजुर,
मलाई चाहिँ किनभने मान्छेहरूको त्यो जो जो भ्रम छ नि छक्कबहादुर टिकटमै टाँसिन्छ भन्ने हो, त्यो चाहिँ म तोड्न चाहन्छु। म त्यस्तो होइन। अब अरू साथीहरूलाई रहर गर्ने साथीहरूलाई माथि लाने हो, सहयोग गर्ने हो होइन। र राम्रो मान्छेलाई म सहयोग गर्छु, जो जो कसको पनि होइन, जुनसुकै पार्टी भए पनि। तपाईँ किनभने तपाईँको नेपाल राष्ट्र त एकजना पार्टीले बनाउन सक्दैन, सबै नेपाललाई एमाले बनाउन सक्दैन सबै।
राम्रो मान्छे आयो भने जुन पार्टीको लागि पनि गर्न सक्नुहुन्छ।
होइन, ठिक छ।
अब
तपाईँ कस्तो हुन्छ भने तपाईँको सबै हाम्रो यहाँ एउटा भ्रम के छ भनेदेखि सबै के भन्छ नेपालले एमाले बनाउने कोसिस एमाले गर्ने, सबै नेपाललाई चाहिँ माओवादी बनाउने माओवादीहरूले गर्ने, अरू अब होइन सबै चाहिँ काङ्ग्रेस बनाउने कोसिस गर्छ नि, यो असम्भव छैन। किनभने यो सम्भव छैन। अब सहकार्य गर्नुपर्छ होइन, संयुक्त रूपमा ठिक छ, आफ्नो आफ्नो विचार छ, आफ्नो सङ्गठन छ, तैपनि सहकार्यमा जोड दिनुपर्छ। नेपालीहरूको बिचमा सद्भाव बढाउनु पर्ने छन्। इभेन जति हो भने अहिले त मलाई त के लाग्यो भने अहिलेको यो राष्ट्रको जुन जुन उथलपुथल छ नि, यो पुरानो र नयाँ भन्ने जुन चाहिँ हामीमा विभेदहरू चाहिँ जेनजी भनेर विभेद जुन दिएको छ, अमेरिका उता पश्चिमी राष्ट्रहरूले दिएको हो, त्यो जेनजी बेकारको कुरा हो। त्यो हाम्रो त घरमा के हुन्छ, तपाईँ पितृ मान्छौँ हामी, अनि त्यसपछि बुवा आमालाई मान्छौँ हामी, त्यसपछि बाजेलाई मान्छौँ, बुवा आमालाई मान्छौँ, छोरालाई मान्छौँ, नाति मान्छौँ, सबै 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 जेनेरेसन मिल्नुपर्छ के। त्यो जेनजी मात्रै ग्रुप ग्रुप छुट्याएर नेपाल बनाउने होइन त्यो, होइन। तपाईँको चाहिँ एउटा दलले मात्रै छुट्याएर त्यो नेपाल बन्दैन, एउटा एज ग्रुपले मात्रै छुट्याएर बन्दैन, नेपाल त मिलेर बन्नु पऱ्यो, बुढोदेखि तपाईँ बच्चासम्म होइन, सबै मिलेर बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। अब अहिले
नेता छक्कबहादुर लामाको उमेर पनि 70 पुग्न लागिसक्यो है। अबको पछिल्लो राजनीतिक पिरियडमा तटस्थ बस्न सक्नुहुन्छ, सबैको अभिभावकत्व निर्वाह गर्न सक्नुहुन्छ सबै पार्टीका नेताहरूको?
होइन, थोर बहुत रूपमा रङ लागेकै छ, यो मलाई रङ त लागेकै छ होइन, कुन भेडा बगालको हो, रातो रङ, पहेँलो रङ, निलो रङ त लागेकै छ। यो त बहुदलीय व्यवस्थाको तपाईँको बाध्यता हो, तपाईँ स्वीकार्नुपर्ने।
हो,
तैपनि मलाई हिजो जुन चाहिँ रूपमा चाहिँ म एउटा काँचो उमेरको हुँदाखेरि जसरी म लागेको थिएँ नि, उच्च निच भएको पनि हुनसक्छ, तर म अब त्यो उच्च निच अरूले छेडछाड गर्नेतिर म लाग्दैन।
जुनै पार्टीको भए पनि राम्रो मान्छे आयो भने छक्कबहादुर लामाको समर्थन हुन्छ,
हो, जुनै यस म मेरो समर्थन नैतिक रूपमा मेरो समर्थन हुन्छ, भौतिक रूपमा समर्थन त अब आफ्नो पार्टीसँग छँदैछ होइन, नैतिक रूपमा मेरो समर्थन हुन्छ हजुरको।
छँदैछ। नैतिक रूपमा समर्थन हुँदाहुँदै पनि तपाईँसँग भएका भोटले सहयोग गर्छन् गर्दैनन्, तपाईँले के भन्नुहुन्छ?
त्यो नैतिक बल त होइन, भोट भनेको त्यस्तो महत्त्वपूर्ण पनि होइन। तपाईँको त्यो एउटा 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 एक्सट्रिम तपाईँको बिन्दु पुगेपछि मात्रै प्रकट गर्ने कुरा हो कि, अन्यथा अरू अरू कुराहरू हुन्छ नि त होइन।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बसमा आज हामीसँग नेकपा एमालेका नेता, पूर्व सहायक मन्त्री, पूर्व माननीय, पूर्व नेकपा एमालेका केन्द्रीय सदस्य, हुम्ला जिल्लाकै पूर्व इन्चार्ज नेकपा एमालेको हुनुहुन्छ छक्कबहादुर लामाज्यू। उहाँसँग अहिलेसम्म हामीले उहाँको व्यक्तिगत रूपमा व्यक्तिगतको बारेमा, उहाँको राजनीतिक अवस्थाबारे छलफल गऱ्यौँ। अब यही फागुन 21 गते हुन गइरहेको निर्वाचन सम्बन्धी उहाँसँग छलफल गर्नेछौँ। लामाज्यू, तपाईँ नेकपा एमालेका उम्मेदवार दर फडेराज्यूको लागि गाउँ गाउँ घुम्दै आउनुभएको छ, प्रचार प्रसार गर्दै आउनुभएको छ, आफ्ना उम्मेदवारलाई भोट दिनुहोस्, जिताउनुहोस् भनेर। के देख्नु भएको छ पछिल्लो समय नेकपा एमालेको अवस्था हुम्ला जिल्लामा?
यहाँ त खासै भन्ने हो भने सङ्गठनिक हिसाबमा भन्ने हो भने हाम्रो नेकपा एमाले चाहिँ तेस्रो हो होइन, त्यो हामी सबैले थाहा छ है। हिजोको चाहिँ गन्तीबाट, हिजोको गन्तीबाट त्यो चाहिँ त्यस्तो हो। तर अहिले मैले यसो गाउँमा डुल्दाखेरि त तपाईँको सबै बराबर जस्तो लाग्छ होइन। त्यो वास्तवमा त्यो यो उसो उसो यसो उसो, त्यो कोही बढी भएको कोही कम भएको जस्तो मलाई चाहिँ त्यति ऊ लाग्दैन।
सबै उम्मेदवारप्रतिको जनताको त्यो ऊ चाहिँ के भन्छ त्यो माही चाहिँ त्यो माहौल चाहिँ उस्तै उस्तै देखेँ होइन।
माई
त्यसैले यहाँ तपाईँ तत्काल चाहिँ अब मान्छेले ढाँट्ने कुरा हो भनेदेखि त राजनीतिक रूपमा हामी नै जित्छौँ भन्नुपर्छ होइन। अब मेरो स्वभाव चाहिँ तपाईँको त्यस्तो छैन, म चाहिँ एउटा विश्लेषण गर्ने पनि भएको कारणले गर्दाखेरि तपाईँको यो अहिले तरल अवस्थामा छ, हुम्ला जिल्ला एकदम तरल अवस्थामा छ। जनताहरूले नेताहरूले केही क्वेसन पनि गर्दैनन्, खराब पनि बन्दैनन्, जेन्टल छन् जनता, बलदामीको रूपमा चाहिँ प्रस्तुत भएका छन् होइन। र
तपाईँले त हुम्ली जनताको त भलै महसुस छ नि होइन र?
हजुर हजुर एकदम एकदम जनताप्रति
पहिलाको चुनाव र यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विषम परिस्थितिमा हुन गइरहेको यही फागुन 21 गतेको चुनावको मा उत्साहित कतिको पाउनुभयो हुम्ली जनताहरू?
तपाईँ मेरो विचारमा जनताले यस्तो उत्साहित नपाउनुको कारण, उत्साहित त्यति छैनन्, उत्साहित नहुनुको कारण पनि जायज पनि त्यो छ। त्यो जायज किन छ भने यो वास्तवमा बेकारको चुनाव हो। यो चुनाव वास्तवमा 84 मा हुनुपर्ने हो। नेपाल जस्तो कमजोर राष्ट्र, गरिब राष्ट्र, खालि चुनाव गर्ने, चुनावै चुनाव गर्ने, नेता मात्रै छान्ने पठाउने, त्यहाँ माथि नटिक्ने होइन, फेरि चुनाव भइरहने, अनि देश चाहिँ तपाईँको चाहिँ त अब गरिब हुँदै जान्छ, आर्थिक मन्दी छ। सहरमा तपाईँ हेर्नुहोस् न, देशव्यापी रूपमा आर्थिक मन्दी छ, यहाँ चाहिँ चुनाव छान्ने, नेता छान्ने रे, के को नेता छान्ने? नेता त थियो त हिजो, पुनर्स्थापन भइसके राम्रै हुन्थ्यो। अब सबैले पुनर्स्थापनमा जोड दिएन। अब 84मा तपाईँ वास्तवमा भयो के, जेनजी आन्दोलनबाट आमूल परिवर्तन त केही भएको छैन। यही चुनाव त 84मा आउँथ्यो नि त, त्यसैले पर्खेर बसे पनि हुन्थ्यो त। त्यो बेकारको त्यो देशलाई नोक्सान गरेको जस्तो मलाई लाग्छ त्यो। अनि जनता पनि त्यसैमा उत्साहित छैनन्, अनि त्यसै कारणले
यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा हुम्ला जिल्लामा जसले जे भने पनि तरल अवस्था छ, कसले के गर्छ भन्ने अवस्था छैन भन्दा अहिले तपाईँ एउटा नेकपा एमालेको नेता नभई एउटा हुम्ली नागरिकको दृष्टिकोणले हेर्दाखेरि कसको पल्लो भारी होला, कसको विजय होला, कुन पार्टीको, अलिकति केही सङ्केत पाउनु भएको छ?
हो। त्यो गाह्रो गाह्रो छ हजुर। पार्टीभित्र पार्टी अलिअलि छ देखिन्छ होइन। अनि तपाईँको चाहिँ अनि अन्यलपूर्ण छ, तरलीय अवस्थामा छ। अब यो यसै नै हुन्छ भनेर मैले चाहिँ भन्नु पनि मिल्दैन, किनभने होइन तर तरल अवस्थामा छ।
मिलेन है। हजुरको यो जिल्लामा 7 जना उम्मेदवारी दिनुभएको छ 7 पार्टीको। नेकपा एमालेको तर्फबाट केन्द्रीय सदस्य पूर्व अदनचुली गाउँपालिकाका अध्यक्ष दल फडेराज्यूले भइहाल्नुभयो।
हजुर हजुर
नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व जिल्ला सभापति प्रदेश कमिटीको सदस्य जयपति रोकाज्यू हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट केन्द्रीय सदस्य पूर्व योजना कर्णाली प्रदेशको योजना आयोगको सदस्य भइसक्नु भएको मान्छे डाक्टर दिपेन्द्र रोकाया हुनुहुन्छ। अहिले पछिल्लो समयमा चर्चा परिचर्चा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी पछिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा जेनजी नारी हुनुहुन्छ, युवा है, टसी लाजुङ हुनुहुन्छ।
हजुर।
त्यसै गरी माओवादीबाट छुटेर गएको पल्लवबाट पनि एउटा युवा नेता, विद्यार्थीको नेता हुनुहुन्छ है, जटिल कार्की। त्यसै गरी राप्रपाको पनि उम्मेदवारी हुनुहुन्छ, नेत्रविक्रम चन्दको नेपाल कम्युनिस्ट पार्टीको पनि उम्मेदवारी हुनुहुन्छ। यतिजना भिड्दै गर्दाखेरि नेकपा एमालेका उम्मेदवार, तपाईँका पार्टीका उम्मेदवार दल फडेराको नतिजा के आउला र हुम्ली जनताले नेकपा एमालेलाई मत हाल्छन् या हाल्दैनन्, यसमा केही आकलन गर्न सक्नुहुन्छ?
अब यो तपाईँको म एउटा एमालेकै कारणले फेरि यति छ, जति राजनीति गर्दैन भन्दा भन्दै पनि म एमालेको होइन एउटा नेताकै भएको कारणले गर्दाखेरि म त दल फटेरलाई नै मत माग्छु, हुम्ली जनताले उहाँलाई नै हाल्नुहोस् भन्छु, त्यो मेरो नैतिक दायित्व हो होइन। अब उहाँले हाल्ने कि नहाल्ने, कसलाई हाल्ने कसलाई नहाल्ने, कसलाई जिताउने कसलाई नजिताउने भनेको त हुम्ली जनताको हातको कुरा हो। न्यायाधीश त उहाँहरू हो नि। यो वास्तवमा तपाईँको हामीले चाहिँ नेकपा एमालेलाई किन मागिरहेको भनेदेखि अहिले चाहिँ तपाईँको यो जेनजी आन्दोलनबाट, जेनजी आन्दोलन भन्छन्, मलाई जेनजी त जेनजीको मागहरू जायज थिए होइन, तर त्यसमा चाहिँ घुसपेट भयो होइन, त्यसमा प्रदूषित पार्यो, अनि त्यसमा राष्ट्रले क्षति बनायो। अब यसमा चाहिँ नेकपा एमाले चाहिँ जनताको अगाडि किन आएको भन्दाखेरि तपाईँको चाहिँ हामीलाई अन्याय भयो, हामी त्यस्तो त थिएनौँ, तपाईँले न्याय दिनु पर्यो भनेर न्याय माग्न आएको हो त्यो। त्यस कारणले मेरो विचारमा अहिले चाहिँ तपाईँ राष्ट्र एकदम फ्राजाइल, तपाईँको के भन्छ एउटा चाहिँ सङ्कटपूर्ण अवस्थामा छ। यस्तो अवस्थामा वास्तवमा यो पुरानो दलहरू सबै मिलेर, दलकोहरू पनि कमी कमजोरी छन्, जनताको अगाडि उनीहरूले आत्मसमीक्षा गर्दै तपाईँको माफ माग्दै उनीहरूले हामी फेरि यस्तो हामीबाट गलत हुँदैन भन्ने त्यो स्वीकार्दै तपाईँको चाहिँ फेरि यो राष्ट्र जोगाउनलाई त उनीहरूलाई चाहिँ दलहरू एक भएर चाहिँ उठ्नुपर्ने हो। अब अहिले पनि यहाँ विभिन्न आफ्नो पाराले उठेका छन् होइन, पुराना सबै शक्तिहरू एक हुनुपर्ने जरुरी छ। अहिले चाहिँ मैले देखेको त्यो हो, तर उहाँहरू त्यो गरेनन्। अब ठुलो माथि अब त्यो के भन्छ मण्डल चलाउने नेताहरूले त्यो गरेनन्। तर तपाईँको चाहिँ यो पुरानो दलमा त मेरो विचारमा यो नयाँको विरोध मैले गरे होइन, तर नयाँसँग इतिहास छैन, नयाँसँग दुःख पनि गरेको छैन। जस्तै हाम्रो नानी चाहिँ उठ्या छ लिमीबाट, त्यो राम्रो कुरा हो। एउटा नारी उठ्या छ, एउटा चाहिँ लामा जाति उठ्या छ, लिमी जस्तो ठाउँको मान्छे उठ्या छन्। तर त्यसलाई उठाउने भन्ने महत्त्व बनायो भने अहिले यो बाटो बनाउने म हुँ, त्यही मेरो बाटो बढाएको बाटोमा ऊ गाडी चढाएर राखेको छ।
गाडी चढिरहेछ।
त्यो दुईवटा मोटर किन्ने मै हुँ, उहाँहरूले सहकारी ऊबाट सहयोग गरेको, त्यो मेरै मोटरमा उहाँहरू चढिरहेछ र पुरानो फेरि पुरानो र नयाँको विभेदको कुरा गरिरहेछ कि हो। त्यसैले चाहिँ यो नयाँ नयाँ मात्रै भनेर हुँदैन, हामी सब मिलेर जानुपर्छ भन्ने मेरो कुरा चाहिँ त्यो हो। त्यो पुरानोको पनि तपाईँको चाहिँ त्यो कन्ट्रिब्युसनहरू, त्यो योगदानहरूलाई पनि त याद गर्नु पऱ्यो नि त। हाम्रो एउटै घरभित्र त्यो बुवालाई चाहिँ त्यो एकैचोटि त्यो पूर्जा है अब म आउँछु भन्नु त भएन नि होइन, त्यो सबै मिलेर।
हुम्लामा स्वतन्त्रको अवस्था के देख्नु भएको छ तपाईँले, अरू पुरानो दल र उनीहरू?
अब उहाँ चाहिँ अब उहाँको त सङ्गठन छैन हेर्नुहोस् होइन, अरूको सङ्गठन छ। सङ्गठन नभए पनि मान्छेको सहानुभूति चाहिँ मैले केही हदसम्म देखेँ होइन। महिलाहरूको सहानुभूति, जातीय त्यो के भन्छ यो त्यो तपाईँको अलिकति चाहिँ त्यो पनि मैले देखेँ। र फेरि जातीय मात्रै होइन, तलतिरको पनि अलि एक दुईजना चाहिँ फाटाफुट्टी जाला जस्तो छ होइन। त उहाँले चाहिँ आफ्नो चाहिँ तपाईँको त्यो दरौटी चाहिँ फिर्ता राम्रै गर्ला जस्तो लाग्छ मलाई, दरौटी फिर्ता हुन्छ उहाँको, त्यस्तो छ।
धरोडी फिर्ता हुन्छ है। लामाज्यू, तपाईँ यो चुनावको माहौलमा घुमिँदै गर्दा हुम्ला जिल्लामा बाहिरबाट हेर्ने दृष्टिकोणलाई हामीले पनि हेरेको दृष्टिकोण तिनवटा पार्टी प्रतिस्पर्धी, फर्स्ट प्रतिस्पर्धी नेकपा नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले भन्ने गरिरहँदाको अवस्थामा यो तिनै पार्टीका उम्मेदवार पनि नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ तिनैजना है, पहिलोचोटि प्रतिनिधि सभामा लड्दै भिड्दै हुनुहुन्छ र हुम्ली जनताहरूले कसलाई पत्याउलान् जस्तो लाग्छ तपाईँको यसो हेर्दाखेरि?
हजुर, हिजोको त्यही त त्यो तरलपूर्ण छ भन्ने कारण त्यही त हो नि, तरलै छ, तरलै छ।
तरलै छ है,
उहाँहरू चाहिँ नयाँभन्दा पनि धेरै नयाँ त होइन, उहाँहरू राजनीतिक रूपमा त अब पुरानै बाहिर उनीहरूको हिसाबले नयाँ उहाँहरू होइन।
पुरानै भए तर उम्मेदवारको हिसाबले नयाँ भए
त्यसैले चाहिँ तरलै अवस्थामा छ। अब कसले उ मार्छ अब त उहाँहरूमै भर पर्ने कुरा हो। त्यो गेम चाहिँ जसले पनि मार्न सक्छ यहाँ।
हो र। अब पहिला पनि भन्ने गर्थे यो नामखा गाउँपालिका दुईजनाको मात्रै छ मतदाता, छक्कबहादुर लामा र जीवनबहादुर साईको भन्ने। अहिले ती मतहरू कहाँ जान्छन्? राष्ट्रिय स्वतन्त्रलाई जान्छन् कि तपाईँका पार्टीका कार्यकर्तालाई जान्छन्?
त्यो त व्यक्तिगत प्रभावको कुरा हो होइन, राजनीतिकमा प्रभावको व्यक्ति उम्मेदवारको प्रभावको पनि कुरा हुन्छ।
के हो?
अब हामी दुईजना चाहिँ अलिकति सिनियर लिडर भयो हुम्लाको लागि होइन, र तपाईँको चाहिँ अहिले अभिभावकको रूपमा पनि हामीले आफूले लिनुपर्छ होइन। त्यो ढङ्गबाट चाहिँ अब माथिल्लो बेलमा सङ्गठनहरू, राजनीतिक सङ्गठनहरू कमजोर छन् त होइन, सामुदायिक हिसाबमा छन्। त्यस कारणले चाहिँ तपाईँको हामीलाई यताउता जाने हो, फेरि विश्वास पनि गर्छन्, हामी अलिकति बढी काम पनि गरे भयो। अब अहिले यो चाहिँ मेरो विचारमा अब केही हदसम्म समानुपातिक के भन्छ यो राष्ट्रपतिले लिन्छ होला होइन।
राष्ट्रिय माथिको मत।
लिमीको अब लिमीकै कुरा गरौँ भने होइन, अब कति खस्छ खस्दैन त्यो छुट्टै कुरा हो। अनि बाँकी चाहिँ तपाईँको चाहिँ आफ्नो सङ्गठनमा आउँछ होला केही हदसम्म चाहिँ त्यो
हजुरले भन्दै गर्दाखेरि हुम्ला जिल्लामा 7जना छन्, 7जनामा पनि 3जना भन्नुभयो, त्यसको पनि तरल अवस्था जति 3जनामा जसले पनि बाजी मार्न सक्छ भन्नुभएको छ है।
सबैको काट्छ। तिनजनाको यस यस
3जनाको दल फडराज्यू, जयपति रोकायाज्यू र हजुरको दिपेन्द्र रोकायाज्यू, र यी 3जनामा पनि बलियो उम्मेदवार को हो हजुरको नजरमा?
हजुर, बलियो, सबै बलियो छ। म सबैले बलियो भन्छु। अब उहाँकै कम्पिटिसन छ के होइन, दल फडेर पनि चान्चुने होइन, रोका के भन्छ जयपति पनि चान्चुने होइन, उनीहरू त लेभलमा, उहाँहरूको लेभलमा। र डाक्टर अब दिपेन्द्र त डाक्टरै भइगयो होइन। र मलाई चाहिँ अब त्यो हुम्ली जनताको हातको कुरा हो, उहाँहरूले कसले छान्ने भन्ने त्यति चाहिँ हो।
अब एकैछिन तपाईँ नेकपा एमालेको नेताभन्दा बाहिर आएर हेर्दाखेरि भन्न खोजेँ मैले यो प्रश्न चाहिँ, एउटा त बलियो त हुनसक्छ त होइन, अलिकति यिनको सम्भावना यो हो भन्ने।
तपाईँले मेरै मुखबाट तपाईँ मेरै अब सम्भावना होइन, हिजोको सङ्गठनको हिसाबले भन्ने हो भनेदेखि जयपति र ऊ हो के भन्छ दिपेन्द्र हो होइन।
दिपेन्द्र
त्यो खालि सङ्गठनको हिसाबले मात्रै हुँदैन, अरू अरू पनि तपाईँको हुन्छ होइन।
अरूको पनि प्रभाव हुन्छ त, केही केही अरू अरू कुराहरूको पनि प्रभाव हुन्छ नि। हो त्यो प्रभाव कसको हुन्छ, के हुन्छ भन्ने कुरा अब मलाई के त
होइन, अलि प्रभावशाली त हजुरले त छान्नु भएको छ नि होइन, यो मान्छे अलि यस्तो, यो मान्छे यस्तो हो भनेर।
प्रभावशाली त आफ्नो क्षेत्रमा सबै प्रभावशाली छन्। जस्तै जयपति यो एरियामा प्रभावशाली छन् होइन, तपाईँको हाम्रो यो के भन्छ दल फटेर चाहिँ तल्लो लेभलमा त्यहाँ प्रभावशाली छन्, दिपेन्द्र आफ्नै क्षेत्रमा प्रभावशाली छन्, त्यो क्षेत्रगत प्रभावशाली हो उहाँहरू। अब आज होल रूपमा हुम्ला जिल्लालाई हाँग्ने गरिकन जनताको इमोसन चाहिँ त्यति देखिएको छैन, तरली अवस्थामा छ। उहाँहरूको क्वालिटी पनि तपाईँको सबैको राम्रै हो नि होइन। त्यो ढङ्गबाट तपाईँको चाहिँ अब एमालेकै कहाँले भन्ने हो भनेदेखि त म हाम्रो फटेरै हो भन्छ, तर म न्यायको हिसाबले भन्दाखेरि त्यो अब अगाडि सङ्गठनको हिसाबले उहाँहरू हुनुपर्ने हो, त्यो अवस्था अहिले छैन होइन, बुझ्नुभयो न के।
फटेराज्यू भइहाले, मैले बाहिर जाँदाखेरि भन्नु न्यायको हिसाबले भन्नु।
अब सङ्गठनमा पनि अलिकति तपाईँ तरली अवस्थामा छ क्या, जनताहरू कार्यकर्ता मात्रै सक्रिय छन्, जनताहरू तरली अवस्थामा छन्।
यो अहिले आएको यो नयाँ दल रासोपाको पनि एउटा महिला उम्मेदवार हुनुहुन्छ रसिला जुम, उहाँले मत काट्नुभयो भने कुन पार्टीको बढी काट्लिने, यसो केही
उस्तै उस्तै काट्छ हजुर,
नजर लाउनु भएको छ?
अब उस्तै उस्तै काट्छ। नर्थ बेलमा एमालेको राम्रै छ, एमाले पनि काट्छ, काङ्ग्रेसको पनि काट्छ। अब हामी जीवन हामीलाई दिने चाहिँ व्यक्तिगत त्यो प्रभावको भोट त्यो त उसले काट्छ नै होइन, त्यो त काङ्ग्रेस भन्नु पनि भएन, कम्युनिस्ट भन्नु पनि भएन, त्यो भोट चाहिँ स्वतन्त्र हिजैदेखिको स्वतन्त्र भोट हो त्यो होइन। हो त्यो अवस्था छ,
अहिले नेकपा एमाले भित्रको नेताहरूको विवाद के छ?
त्यो छैन, त्यो त जिरो भइसक्यो। कतिपय त कसम पनि खाइसक्यो। अब संयोजक चाहिँ दल राहुल छ, यी दुई दलको बिचको विवाद हो होइन, यिनीहरू चाहिँ त्यो नेतामै विवाद छैन, अब जनतामा तरल अवस्था छ भन्ने मात्रै हो।
अहिलेको यो पछिल्लो समय नेकपा एमालेको कमान्डर छक्कबहादुर लामा कि
म होइन, कमान्डर चाहिँ दल राहुल हो, गोरख बोगटी र म हामी दुवै चाहिँ सदस्य हौँ त्यहाँ।
होइन? मैले भन्नु यी गोरख बोगटी, मैले तपाईँ दुवैजनालाई नै सोध्न खोजेँ कि उहाँ चाहिँ निर्वाचित केन्द्रीय सदस्य हुनु आफ्नो ठाउँमा भयो, नेताको हिसाबले प्रभावको हिसाबले चुनावको संयोजक हुनुभयो आफ्नो ठाउँमा भयो, पछि चुनाव सकिँदै गर्दा पनि हुम्ला जिल्लाको नेकपा एमालेको कमान्डरको अभिभावक को हुने, बोगटी हुने कि लामा हुने?
होइन संयोजक हजुर। अब अभिभावक त हामी दुवै हो बाजेहरू होइन, हामी दुवै अभिभावक हुन सक्छौँ, तर तपाईँको अब राजनीतिक रूपमा चाहिँ जो सक्रिय हुन्छन् होइन ऊ नै हुन्छन् के होइन। हामी चाहिँ
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बसमा लगभग हामीसँग 45 मिनटसम्म रहनुभयो नेकपा एमालेका नेता छक्कबहादुर लामाज्यू। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हजुरलाई त यो संसदीय प्रणालीको एकदम अनुभव छ, निर्वाचित पनि भइसक्नु भएको छ है। उहाँहरू अहिले पनि एकजना हामीले जसरी पनि पठाउँछन् हुम्ली जनताले, एक त पठाउनै पर्यो होइन, पठाउँदाखेरि माथि काम गर्दाखेरिको अवस्था के हुन्छ, कति गाह्रो हुन्छ?
अब यस्तो हो हजुरको यो सङ्घीय सांसदमा वास्तवमा तपाईँको सङ्घीय सांसद भनेको नीति निर्माण गर्ने हो होइन। जनता चाहिँ यहाँ बजेट माग्छन् के फेरि होइन, काम चाहिँ डाङ्ग्रीको हो त जनता उसले दामीको रूपमा हेर्न चाहन्छ, मैले भनिदिएँ नि अघि न होइन। अब दामी भनेको मन्त्री भएर हुनुपर्ने हो। अनि यो विकास निर्माण चाहिँ हजुरको कस्तो रहेछ भने नेपालको एउटा गलत पद्धति चाहिँ के छ भने मन्त्री पद भनेको त राष्ट्रिय पद हो, राष्ट्रिय पद लिइसकेपछि उसले राष्ट्र सबैले ब्यालेन्स मिलाउनु पर्ने हो। तर हाम्रो नेपालमा त्यो गर्दैनन्। मन्त्री तपाईँलाई हुम्लामा विकास ल्याउनलाई हुम्लाको मन्त्री बन्नै पर्छ के, क्याबिनेटमा मन्त्री बनेर पनि हुम्ला विकास आउँदैन। त्यो अहिलेसम्म नेपालको चाहिँ तपाईँको असन्तुलित, तपाईँको विकासमा असन्तुलन हुने कारणै यो हो। मन्त्री हुने अनि आफ्नो आफ्नो तपाईँको चाहिँ उस क्षेत्रलाई, निर्वाचन क्षेत्रलाई फोकस गर्ने होइन। तपाईँको चाहिँ त्यो तराईको नेताहरू त तपाईँको के भन्छ त्यो 25 अर्ब, 26 अर्ब, 7 अर्ब, 9 अर्ब, प्रधानमन्त्रीहरू पनि त्यही लिएका छन् त। जो प्रधानमन्त्री भयो उसको जम्मै विकास उसको जिल्लामा लिने, अरू राष्ट्र नहेर्ने। नेपालको यो तपाईँको चाहिँ यो दुःखको कुरा चाहिँ यो छ, त्यो दामीहरूको छैन, मन्त्री नभए कामै छैनन् ऊ चाहिँ।
मन्त्री नभए कामै छैन है।
अनि जनताले फेरि पछिल्लोचोटि त्यो चुनावमा फ्याँकिदिन्छ उसलाई। किन फ्याँक्छ भने जनता चाहिँ चाहन्छ दामी, यहाँ त हामी गरिब छ नि त, पछाडि ऊ हो होइन, अब उसले त त्यो विकास चाहन्छ। अनि जनता विकास ठुलो पनि चाहँदैन हो हाम्रो जनता। यहाँ जनता तपाईँको रोड बनायो भने उनीहरूको सरोकार छैन होइन, यो आफै आउने हो भन्ठान्छन्। तर सानो सानो व्यक्ति व्यक्तिले चाहिँ माग्छन् नि, त्यो चाहिँ गलत हो। त्यो गलतलाई चाहिँ तपाईँ हामीले चाहिँ बिस्तारै चाहिँ उ गर्नु पनि पर्छ। म त्यसैले मन पर्दैन मलाई।
हजुरले आफ्नो अनुभव बताउनु भयो, सांसद गएर पनि काम छैन, कामै हुँदैन, मन्त्री हुनुपर्छ, प्रतिनिधि त जाने भयो, एकजना त जसमै पठाउनु पर्यो होइन।
होइन, काम छैन भन्ने होइन कि प्रतिनिधि जाने भयो, नीति निर्माण हुने भयो, उहाँको दायित्व बुझेन क्या, जनताले पनि बुझ्दैनन्, माथि पनि तपाईँ माथि उहाँको चाहिँ तपाईँको के भन्छ,
अबको यो चुनाव हुँदै गर्दाखेरि यी तिनैजना प्रतिस्पर्धी हुन् भन्नुभएको छ। हामीले जिताएर एकजनालाई पठायौँ भने मन्त्री हुने सम्भावना कसको देख्नु भएको छ? केन्द्रमा कसको राम्रो छ? केही यसो अध्ययन गर्नु भएको छ हजुरले? त्यही मान्छे पठाउनु पर्यो
अब मन्त्री चाहिँ त्यही हो, उनको पार्टीले कुनलाई जित्नु छ? अब एमाले जित्यो भने एमालेको सरकार हुन्छ नि होइन?
होइन? सम्भावना छ कि छैन? ल एमाले सरकार गयो भने हुम्ला जिल्लाबाट दल फटेर जित्नुभयो भने उहाँलाई मन्त्री दिने कि नदिने?
सम्भावना छ, सम्भावना
नेपाली कम्युनिस्ट पार्टीबाट जितेर जानुभयो भने दिपेन्द्र रोकायालाई दिने कि नदिने?
छ टिकट जसरी उहाँहरू
काङ्ग्रेसबाट जयप्रतिनिधि रोकायाज्यू जितेर जानुभयो, हुम्ली जनताले पठाउनु भयो, उहाँले मन्त्री पाउने सम्भावना हुन्छ कि हुँदैन? यसमा अलिकति बाहिर गएर हजुरले अध्ययन गर्नुहोस् त।
मलाई के लाग्यो भने जुन पार्टी जुन साथीहरूले जुन आफ्नो टिकट ल्याएको छ नि आफ्नो पार्टीबाट, त्यो टिकटमा बढी मेहनत लगाएर ल्याएछ होइन, बिना मेहनतमा त्यो टिकट आएको छैन। जब टिकट दिँदाखेरि मेहनत गरेर ऊ आएको छ, तब ऊ चाहिँ यहाँबाट जितेर गयो भनेदेखि उनको पार्टी चाहिँ सत्तामा आयो भनेदेखि उसले मन्त्री त पाउनै पर्छ, पाउँछ होला, ठुलो या सानो जे होस् मन्त्री पाउँछ।
होला। अनि हजुरलाई पनि हुम्ली जनताले पठाए मन्त्री पाउन सक्नु भएन, कार्सेनलाई पठाए मन्त्री पाउन सक्नु भएन। 70 सालमा बरु नेपाली काङ्ग्रेसले जीवनबहादुर साईज्यूलाई पठाए हुम्ली जनता, उहाँ चाहिँ बरु मन्त्री हुनुभयो। यो है।
म चाहिँ तपाईँको के हो भने बिचरा राजाले मलाई मन्त्री दियो, हेर्नुहोस् म त राजतन्त्रको विरोधमा लागेर बसेको मान्छे होइन, राजाले मन्त्री दियो।
अनि
जुन दलमा मैले भयङ्कर मेहनत गरेँ, बहुदलीय त्यो विचारलाई प्रसारण गरेँ, त्यो दलले मलाई दिएन। नदिनुको कारण छ, म युद्धमा गएन नि, म युद्धमा नगएको कारणले गर्दाखेरि मलाई चाहिँ मन्त्री दिएन होइन। त्यो उनीहरूले फेरि त्यो युद्धमा जाने मान्छेलाई चाहिँ अब भ्यालुएबल ठान्ने भयो, नलेजलाई भ्यालुएबल नठान्ने भयो होइन, दिमागलाई भ्यालुएबल नठान्ने भयो। त्यस कारणले मैले मन्त्री नपाएको म आफै बुझेको छु, म युद्धमा गएन होइन, त्यो चाहिँ हो हजुरको मैले नपाएको चाहिँ। तर राजाले चाहिँ तपाईँ के ठान्यो भने राजाको मन्त्री, मैले राजाको विरोध गरेँ जुन जिन्दगीभरि, राजाले मलाई मन्त्री दियो, त्यो चाहिँ
तपाईँले मन्त्री दिने मान्छेलाई किन छोड्नुभयो त? एकाएक मन्त्री नदिने पार्टीतिर लाग्नुभयो त?
कसलाई
राजावादी नै भइदिए भए के हुन्थ्यो?
होइन, मेरो त दर्शनशास्त्र त यतातिर पऱ्यो नि, दर्शन मिलेन कि, म त दर्शनको फलोवर हो नि त म होइन, मेरो दर्शन
अहिले पनि तपाईँ राजा ज्ञानेन्द्रकै पालामा राजा हुनुभएको, के छ सम्पर्क सम्बन्ध अहिले पछिल्लो समयमा?
हो। सम्पर्कमा केही पनि छैनन्, तर पनि सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ हो।
हो छैन है।
मेरो सम्पर्क चाहिँ छैन राजासँग, छैन।
मन्त्री जाँदा बित्तिकै हजुरले सम्पर्कै तोडिदिनु भयो,
सोध्दै तोड्ने होइन, उहाँलाई अब एक किसिमबाट उ गर्नुभयो, मेरो माहौल अर्कै आयो, दर्शन मिल्नेसँग अब गएपछि राम्रो हुन्छ भन्ने ठानेको, उनीहरूले मलाई पेरिफेरीमा राखिदियो, कोरमा लिएन, त्यही त हो नि। अब राजनीति, त्यो राजनीति ठिकै छ, केही यस्तै हो के हजुर, राजनीति पनि यस्तै।
त्यो पनि राम्रो भएन दर्शन नमिल्नेसँग। अब नेकपा एमाले अब सक्रिय राजनीति, अब यो उम्मेदार सुम्मेदार नहुनु होला आफ्नो ठाउँमा भयो। नेकपा एमालेको राजनीति गर्दै गर्दाखेरि नेकपा एमाले तपाईँले कोर कमिटीभित्र लिने सम्भावना के देख्नु भएको छ?
अब कोर कमिटीमा लिनु नलिनु अब मेरो योगदानमा पनि भर पर्ने कुरा भयो, उहाँहरूले महसुस गर्ने पनि कुरा भयो होइन। त्यो म आकाङ्क्षा पनि त्यति छैन, लिए लिन्छ नलिए केही फरक पर्दैन, मलाई त्यति चासो पनि छैन। त्यो सब यी सबै तपाईँको के हुन्छ, अस्थायी हुन्, अस्थायी चिजलाई एक दिन त अब मरेर जानुपर्छ, नाङ्गै जानुपर्छ होइन, बुद्ध दर्शन त त्यही भन्छ, त्यसैले आसक्ति मेरो छैन है।
यो बाहिर आएको हल्ला असत्य पनि हुनसक्छ, सत्य पनि हुनसक्छ। नेकपा एमालेको महाधिवेशन सम्पन्न हुँदा हजुरले कुनैमा पनि उम्मेदवार दिनु भएन, कारण एउटा मात्रै हो, उहाँ राजदूतको लबीमा हुनुहुन्छ भन्ने छ। के हो?
त्यो पनि बाहिर मान्छेहरूको भनाइ हो। अब त्यो राजदूतमा मलाई दिने हो कि होइन त्यो पनि थाहा छैन। त्यो
केही कुरा भएको छैन केपी ओलीसँग?
भएको छैन हजुर, म बार्गेनिङ गर्दैन कि, त्यो मेरो स्वभावै त्यस्तो हो हजुरको।
दिए दिन्छन्, नदिए नदिन्छन्।
दिए नदिए दिन्छ, म चाहिँ बार्गेनिङ गर्दैन, आफूलाई केही गर्दै गर्दैन हजुरको। म कुरा पनि यहाँ पुर्याउँदैन जिल्लाको, यहाँ फेरि नेपाली राजनीतिमा अलिक कुरा पुर्याउने पनि छन् नि होइन। त्यो तल यो कार्यकर्ता ठिक छ, यो बेठिक छ, यो छ भन्छन्, म त्यो पनि गर्दैन, म धेरै चाप्लुसी पनि गर्दैन। साधारण अवस्थामा दियो भने दियो, दिएन भने दिएन।
तपाईँ त अहिले पछिल्लो समय केपी ओलीसँग नजिक पनि हुनुहुन्छ, अब अन्तिम अन्तिममा आइसक्यो हामी।
हजुर
के छ उहाँको जिन्ने अवस्था, केही बुझ्नु भएको छ झापामा?
उहाँ जित्नुहुन्छ होला, सामदाम दण्डभेद, उहाँ त एकदम कुटिल ऊ हो होइन। अब जिताउनै पऱ्यो।
बालेन पनि उस्तै गरेर त्यहाँ हाम फालेर गएका छन्।
अब त्यो अरबौँ बजेट त्यहाँ लिएको छ, प्रधानमन्त्री भएको छ, आफ्नो आफ्नो जिल्लाको त गौरव हुन्छ नि। शेरबहादुर देउपालाई तपाईँ के भन्छ, डडेलधुराको मान्छे हडताल गर्दैन, तपाईँ नै आउनु पऱ्यो, तपाईँ नै उठ्नु पऱ्यो भन्छ नि त होइन। अरू मान्छे मन नपर्ला रे, तपाईँ हामी मन नपर्ला रे, किन हमलाले हेरेन भनेर होइन। तर आफ्नो जिल्लाको त उनी उहाँहरूले हेरेकै हुन्छ त, त्यसैले त्यो जित्नुपर्छ उहाँले।
जित्छन् है।
तर च्यालेन्ज चाहिँ छ, च्यालेन्ज चाहिँ छ होइन, तर जित्नु चाहिँ उहाँ जित्नुहुन्छ।
हो। त्यहाँ केपी ओलीसँगै भिड्न बालेन किन पुगे होलान्? के बाहिर अनुसन्धान केही गर्नु भएको छ?
अब त्यो त के हो के हो हजुर, त्यो मेरो बिचमा अन्तर्राष्ट्रिय खेल पनि हो भन्छन् है भन्न चाहिँ। र त्यसमा पनि फेरि हाम्रो अध्यक्षले अलिकति चाहिँ बढी जिस्कायो के, त्यो जिस्काउनु नहुने मान्छेहरू थियो त्यहाँ। बालेनलाई अब प्रधानमन्त्री हो उहाँ, राष्ट्रको व्यक्तित्व हो है हिजोको अवस्थामा, अब उहाँ एउटा मेयर हो, प्रधानमन्त्री मेयर कहाँको कहाँको तलमाथि हो होइन।
उहाँ एउटा मेयर हो।
त्यसले अब उहाँले अलिकति बढी तिक्तता बढी जिस्काएर, कुलमानलाई जिस्काएर, उहाँलाई जिस्काएर, त्यसबाट अनि जनतामा अलिकति ऊ आयो कि जस्तो मलाई लाग्छ फेरि होइन।
हो।
अनि हुँदा हुँदा त उही आफू बराबरको म प्रधानमन्त्री तिमी प्रधानमन्त्री हामीसँगै लडौँ भन्ने त आयो नि त होइन। त्यो चाहिँ हो कि जस्तो लाग्छ है मलाई फेरि। अब
यो जेनजी आन्दोलनपछि एकाएक बालेन राजनीतिमा ओर्लिनु पर्ने अवस्था आइलाग्यो है।
नत्र भने
र उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाको एउटा माहौल थियो। जेनजी आन्दोलनपछि फेरि बालेन निस्के र राजीनामै दिएर निस्किनु भयो है। उहाँ त्यो भित्र जेनजीको भूमिकामा उहाँहरू हुनुहुन्थ्यो कि जस्तो पनि छ होइन यो पछिल्लो समय हेर्दाखेरि।
छ छ छ छ छ देखिन्छ, त्यो त देखिने हो नि, नत्र त कहाँबाट हुन्छ त।
त्यही त एकाएक रासोपामा लागे।
त्यो त छ नि होइन, पोलिटिक्स हो, पावर पोलिटिक्समा अब त्यो लाग्छ। अब कतिसम्म लाग्नुहुन्छ र हुँदैन भन्ने अब तपाईँले बुझ्नुपर्ने कुरा हो। अहिलेको परिस्थितिमा तपाईँ यस्तो समस्या छ कि तपाईँको यो तपाईँको संसार तिन किसिमको देख्छु म। एउटा सामुदायिक संसार, तपाईँ हामी बस्ने संसार सामुदायिक संसार हो, यो हिजोको संसार हो, त्यो पुरानो संसार हो त्यो। एउटा राष्ट्रिय संसार हो होइन, राष्ट्र निर्माण गरेर राष्ट्रमा बस्नुपर्छ भन्ने, हामी नेपाली हौँ भन्ने। एउटा चाहिँ तपाईँ ग्लोबल अहिलेको यो म्याक्रो ठुलो ठुलो संसार। अब अहिले यहाँ चाहिँ हामीमा के प्रभाव परेको छ भने ग्लोबलाइजेसनले हामीलाई एकदम प्रभाव पारेको छ, टेक्नोलोजीले प्रभाव पारेको छ, यो ग्लोबलाइजेसनको तपाईँको उसले चाहिँ अर्थतन्त्रले प्रभाव पारेको छ, बजार अर्थतन्त्र भनेको होइन। यिनीहरूबाट हामी मिसमास भयो अब। अनि मिसमास हुने सिलसिलामा तपाईँ हामीलाई अलिकति गाह्रो हुने के हो भने यो राष्ट्रको सीमाहरू हुन्छ कि राष्ट्रियताको सीमाहरू। हामीलाई राष्ट्रिय किन चाहियो भन्दाखेरि ठेको मान्छेको अवस्था, बरगाउँको मान्छेको अवस्था सुर्खेत जति हुँदैन, सुर्खेतको काठमाडौँ जति हुँदैन, काठमाडौँको वासिङटन जति हुँदैन। त्यसैले यिनीहरूको बिचमा रेखाहरू चाहिँ हुन्छ, तहहरू, त्यो रेखालाई चाहिँ सुरक्षित गर्नुपर्छ केही केही हदसम्म। त्यो गरेको छैन, हामी डमाडोल पारिदियो हजुरको, यताको उता आयो, उताको यता आयो। अब त्यो कुवाको ब्याकुत्तो के भन्छ तपाईँको तालमा गयो, तालको ब्याकुत्तो समुद्रमा गयो, समुद्रकोमा व्हेल माछा हुन्छ, उनको मुखभित्र हामीले पौडी खेलेर बस्छ, अब उसको उसमा भर पर्छ, फाट पिए पनि।
हजुर त राजनीतिक विज्ञ पनि हो होइन। यो फागुन 21 गते यो विशेष परिस्थितिमा हुन गइरहेको यो चुनावको परिणाम कस्तो आउला जस्तो लाग्छ देशभरिको? अलिकति छुस्स हजुरले अध्ययन गरे अनुसार बताइदिनुहोस् न हामीलाई।
म त खासै त्यति अध्ययन गर्न पनि पाएको छैन हजुरको।
कुन पार्टीको सरकार बन्ला, कुन पार्टी पहिलो होला, कसैको बहुमत आउँछ कि आउँदैन?
अब यता है, अब एमाले एक नम्बरमा आउनुपर्ने हो, काङ्ग्रेसमा अलिकति खलबल भइगयो, एमाले चाहिँ सोलिड छ, तर एमालेप्रतिको सबैको तपाईँको घेराबन्दी छ होइन। घेराबन्दी कायम गर्दाखेरि एक नम्बरमा आउनुपर्ने हो, अब एक नम्बरमा आउँछ कि आउँदैनन्। अनि रासोपाको पनि उहिम त छ, अनि काङ्ग्रेसको पनि छ, उस्तै उस्तै आउँछ कि। एमाले पहिलो आउनुपर्ने हो, घेराबन्दीमा परेको छ सबैको होइन।
परेको छ,
अब अहिले यो बिचमा त्यो तालमेल के गर्छ फेरि त्यसमा भर पर्छ, अझ समय छ।
अझै समय छ।
यो तालमेल गऱ्यो भने कायले पलट हुन्छ, नत्र भने रासोपाले च्यापी।
के छ यो अस्ति पनि भर्खरै बाहिर न्युजहरू आए, प्रचण्डले पनि पत्रकार सम्मेलन गरिसक्नु भएको छ, हाम्रो होइन भन्नुभएको छ। शङ्कर पोखरेलले निष्कर्षमा पुगेका छैनौँ भन्नुभएको छ। केपी ओलीज्यू पनि काठमाडौँ आउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच 10वटा जिल्लामा निर्वाचन क्षेत्रमा तालमेल हुने भन्ने कुरा के यथार्थ हो र यो?
मैले चाहिँ त्यही जानकारी त केही लिन पाइनँ, सुनेको हो। अब तपाईँले जे जे सुन्नुपर्छ मैले पनि त्यसै सुनेँ। हामी यो अब दुर्गम ठाउँमा घुमिरहेको अवस्थामा होइन, अब खुट्टा चलाउनु पर्ने त्यो म बुझेको छैन हजुर, म केही बुझेको छैन।
होइन, फोन सोन गरेर केही बुझ्नु भएन?
म किन बुझेको छैन भने यो बुझ्ने काम चाहिँ हाम्रो संयोजकको हो कि दल राहुलको हो होइन। हामी त पार्टी कमान्डमा हुन्छु।
उहाँले केही खबर गर्नु भएन?
अहिलेसम्म चाहिँ खासै केही प्रगति
भयो, तालमेल भयो भने कहिलेसम्म होला तपाईँको सूचना आउला बाहिर?
अब खै के गर्छ हजुर, त्यो पनि म भन्न सक्दिनँ। उहाँहरूको के छ के छ, अब माथिल्लो लेभलको कुरा हो है। अब त्यो तालमेल अनाउन्स गर्छ कि गर्दैन कि भित्री होइन, अब हुन सक्छ, त्यो लेनदेन पनि हुनसक्छ यो बिचमा।
कम्युनिस्ट तालमेलमा हुम्लामा पनि केही लट बसे भन्ने खबरहरू बाहिर बाहिर आइरहेछ। हजुर कहीँ बस्नुभयो बस्नु भएको छैन?
त्यो त छैन, त्यो त खालि त्यो के भन्छ त्योलाई सदाचारको लागि मात्रै हो होइन, सदाको लागि अरू आइभन्दा त्यो खासै टुङ्गो लागेको छैन।
त्यो त बस्न पाइयो, बस्नु त भएको छ
अनि भेटघाट त भयो, भेटघाट भयो, भेटघाट त हामी भइरहन्छ त।
हुम्लामा भयो है।
हिजै दिपेन्द्र आयो, मसँग भेट्यो होइन, अनि अस्ति चाहिँ ऊ आयो होइन।
अह अन्तिममा आइपर्यो भने के हुन्छ हुम्लामा? के तालमेल केही गर्न सकिन्छ?
तर भन्न सक्दैन, केन्द्रीय लेभलको कुरा हो कि, दलहरू त जम्मै केन्द्रको होइन।
अनि केन्द्र छोडिदिनुहोस्, हुम्लामा के गर्नुहुन्छ?
अब हुम्लामा त्यो आँटिलो मान्छे चाहिन्छ, म त आँटिलो हो होइन, अब अरू साथीहरू त्यति आँटिलो छैन नि त। म आँटिलो भएको कारणले गर्दाखेरि नै म केन्द्रले मलाई अलिकति ऊ भएको नि त होइन।
मानिरहेछ।
मान्या होइन, त्यो मान्नु बाध्य मात्रै हो, त्यो मान्या छैन भन्नु पऱ्यो। मन्त्री दिँदैन त, त्यसै कारणले गड्याङ गुडुङ गर्छ भनेर।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बसमा अहिले हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, पूर्व सहायक मन्त्री, पूर्व हुम्ला जिल्लाका माननीय र नेकपा एमालेकै पूर्व केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज पूर्व छक्कबहादुर लामाज्यू।
अरू
हामी अन्तिमतिर आइसक्यौँ। अन्तिममा हजुरले केही भन्नु छ?
खासै केही भन्नु छैन। अब जनताले तपाईँको, अब तपाईँहरूको अगाडि हुम्ली जनतालाई अब रोज्ने र कसले आफ्नो प्रतिनिधि रूपमा छान्ने मौका आएको छ, तपाईँले राम्रो सोच विचार गरेर दिनुहोला। मैले चाहिँ अब एमाले भएको नाताले म एमालेलाई भोट माग्नुपर्ने भएको होइन,
भइगयो, बाध्यतै आइलाग्यो।
किनभने तपाईँको चाहिँ अब अहिले चाहिँ माथि चाहिँ सत्ता फालेकोमा एमाले नै झट्कामा लाग्यो हो कि सत्तामा माथि। र अब खासै अब एउटा सद्भावपूर्ण ढङ्गबाट तपाईँको एक तिक्तता छैन अहिले। एउटा यो उड्ने क्यान्डिडेटहरूमा पनि कार्यकर्ताहरूमा पनि एक आपसमा गाली गलौज गरेको छैन, एकदम सभ्य ढङ्गबाट अगाडि बढेको छ। यही सद्भाव अगाडि बढाउँदै जाउँ हामी। जित्ने त एउटा जित्छ, अर्को हार्छ होइन, त्यो त स्वाभाविक हो, त्यो गेम खेलेपछि होइन।
तपाईँले कम्युनिस्टका नेताहरूसँग त भेटघाट भयो भन्नुभएको छ, काङ्ग्रेसका नेताहरूसँग केही भएको छ छैन हजुर?
काङ्ग्रेससँग अहिले छैन हजुर, भएको छैन, उहाँहरू गाउँमा जानुभएछ अरे होइन। अब भेट्छौँ हामी, सिमकोटमा बसेका छौँ, के छ त होइन, भइहाल्छ हजुर होइन।
भइहाल्ला होइन। तर
त्यो सद्भावको लागि मात्रै हो कि त्यो, नत्र अब आफ्नो होइन।
अहिलेको तिनैजना, यो सातैजना सकभर अनि तिनैजना नेताहरूसँगै बसेर राजनीतिक संस्कार त बोसाले है।
हो बस
नेपाली काङ्ग्रेसका उम्मेदवार जयपति रोकाएले उम्मेदवारी भइसकेपछि, दर्ता गरिसकेपछि उम्मेदवारहरूलाई लिएर घरमै खुवायो भन्ने कुराहरू पनि छ है।
बोझ पनि दियो भन्नु होइन, खुवाएपछि हो, त्यो पनि सुनेँ मैले, धेरै राम्रो, धेरै राम्रो,
तपाईँको यो एकदम राम्रो कुरा पनि हो।
एकदम एकदम एक।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बस अहिलेसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो र रेडियो मानसरोवरको फेसबुक वेबसाइट www.radiomansarovar हाम्रो पात्रोबाट पनि तपाईँहरूले सुन्नुभयो। लामाज्यू, यस्तो जाडो मौसममा आफ्नो राजनीति लागिरहेको यो समयमा आफ्नो अमूल्य समय व्यस्तताको बावजुद पनि हामीलाई उपलब्ध गराउनु भएकोमा पुनः हाम्रो तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद सधैँ आभार प्रकट गर्दछौँ।
ल यहाँलाई पनि धन्यवाद छ। अब तपाईँको एकदम सशक्त मिडिया, त मिडियाकै भूमिका राम्रो हुन्छ, राष्ट्र निर्माण गर्ने कि बिगार्ने कि, मिडिया त एकदम सेन्सिटिभ चिज हो होइन। अहिले हामी यहाँ बोलिरहेको छौँ, हुम्ला मात्रै बोलेको छैन, यो त विश्वभरि जान्छ। त्यसै कारणले तपाईँहरू मिडियाको हातमा देश बनाउने नबनाउने तपाईँहरूको हातमा छ र तपाईँको एकदम तटस्थ रूपमा विश्लेषण गर्ने, प्रचार गर्ने काम गर्नुहोला भन्ने म चाहन्छु। अब जो नेतालाई भए पनि तपाईँले राम्रोसँग छानेर होइन, तपाईँको विश्वास भएको मान्छेलाई छानेर पठाउने तपाईँ हुम्ली जनताको अधिकार हो। त्यो भन्दै अनि म बिदा लिन चाहन्छु।
हाम्रो होइन राम्रोलाई पठाउनु पर्यो।
राम्रोलाई पठाउँ होइन, अब सबै त्यो ढङ्गबाट चाहिँ सोचौँ भन्ने मेरो अनुरोध छ।
श्रोताहरू, रेडियो मानसरोवर बस अहिलेसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो। तपाईँको गाउँ बस्तीमा रेडियो मानसरोवर कस्तो सुनिन्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। अहिले हामीसँग लगभग 1 घन्टा रहनुभयो नेकपा एमालेका नेता, पूर्व सहायक मन्त्री, पूर्व माननीय सांसद छक्कबहादुर लामाज्यू। र हाम्रो साँझ रेडियो मानसरोवरको युट्युबमा पनि आउने नै छ, तपाईँहरूले सुनेर साथ दिइदिनुहोला र युट्युबमा पनि प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि रेडियो मानसरोवर बहसबाट म बर्खा पोखरा र प्राविधिक मित्र धनबहादुर भण्डारीलाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्।